नेपाल लेबर माइग्रेसनको सन्दर्भमा अन्तर्राष्ट्रिय आप्रवासनको सम्बन्धमा one of the leading nation रहेको पनि यहाँलाई विदितै छ। र नेपालको आप्रवासन तुलनात्मक रूपमा व्यवस्थित पनि छ, सुरक्षित पनि छ, मर्यादित पनि छ, समृद्ध पनि छ र निश्चित रूपमा ठुलो जनशक्ति माइग्रेसनसँग आबद्ध रहेकोले समस्या पनि छ, चुनौती पनि छ र नेपाल सरकार, हाम्रा नागरिकहरू, यस क्षेत्रमा सक्रिय रहनुभएका निजी क्षेत्रहरू, गैर सरकारी सङ्घ संस्थाहरू, सिभिल सोसाइटी, मिडियाकर्मी, हामी सबै निरन्तर सुधारमा पनि लागिरहेका छौँ। समस्या पनि आउँदै गरेको छ, समाधान पनि गर्दै गरेका छौँ, चुनौती पनि थप्दै गरेका छ। यो वान टाइम सोल्युसनले काम गर्दैन, किनभने यो निरन्तर सुधार विधिमा आधारित छ। त्यही क्रममा यस वर्ष पनि नेपाल सरकारले यही 82 सालको पौष 1 गतेदेखि 7 गतेसम्म विभिन्न कार्यक्रमहरू राखेर आप्रवासन दिवस मनाउने भन्ने हामी निर्णय गरेका छौँ। यसमा यहाँहरू सबैको सहकार्य अपरिहार्य छ। मैले निश्चित रूपमा अघि नै के निवेदन गरेँ भने यो क्षेत्रमा अवसर पनि छ, चुनौती पनि छ, समस्या पनि छ र विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रियमा इस्युहरू पनि आइरहेको छ। यी सबै कुरालाई हामी मिलेर whole of the government, whole of the सोसाइटीको एप्रोचबाट हामी आफ्नो क्षेत्रबाट पहल गरौँ, यसलाई समृद्ध बनाऊँ भन्ने लागेको अवस्थाहरू छ। यहाँहरूलाई थाहा नै छ, माइग्रेसन सम्बन्धमा विभिन्न खालका डेटाहरू पनि रहेको छ। हाम्रो डेभलपमेन्ट पार्टनरको एउटा डेटा छ, वैदेशिक रोजगार विभागको पनि डाटा छ, इमिग्रेसनको पनि डाटा छ र वैदेशिक रोजगार क्षेत्रमा काम गर्ने विभिन्न खालका डाटाहरू छ। त्यसमा एकरूपता पनि छैन, तर एउटा विश्वास के छ भने करिब करिब औपचारिक र अनौपचारिक तवरले वैदेशिक रोजगारमा रहनुभएको साथीहरूको सङ्ख्या हेर्ने हो भने करिब करिब 40 लाखको हाराहारीको कुराहरू गर्ने गरेको विश्वास गरिन्छ। दोस्रो कुरो के छ भने नेपालमा रहनुभएका परिवारहरू जति छन् त्यसमध्ये करिब करिब 60% परिवारहरू वैदेशिक रोजगारसँग प्रत्यक्ष सम्बन्धित देखिएको छ। कसैको घरको मान्छे जानुभएको छ, कोही जाने क्रममा रहनु भएको छ, कसैले रेमिटेन्सबाट उहाँहरूको लालन पोषणका कुराहरू भइरहेको छ, यी खालका कुरा छ। र त्यसै गरी हाम्रो अध्ययनहरूले पनि के देखाएको छ भने करिब 4 देखि 5 लाख नयाँ श्रम शक्ति हाम्रो आन्तरिक श्रम बजारमा चाहिँ आउने गरेको छ र त्यसको ठुलो हिस्सा पनि के भएको छ भने वैदेशिक रोजगारमा जाने गरेको छ भन्ने कुरा यहाँहरूको पनि अध्ययन अनुसन्धान प्रतिवेदन, सरकारी अध्ययन अनुसन्धान प्रतिवेदनले पनि देखाएको छ। त्यस्तै यो क्षेत्रमा वैदेशिक रोजगारको क्षेत्रमा विशेष गरेर हाम्रो रिक्रुटमेन्ट एजेन्सी, हाम्रो ट्रेनिङ दिने एजेन्सीहरू, मेडिकल एजेन्सीहरू, सिटिभिटी लगायतका सङ्घ संस्थाहरू, हाम्रा एकाडेमिक इन्स्टिट्युसनको लगानीको कुरा गर्ने हो भने 5 खर्बभन्दा बढी लगानी भएको सबैभन्दा ठुलो क्षेत्र रहेको पनि विश्वास छ। तथापि यसको फ्याक्ट अध्ययन हुन बाँकी नै छ, तर एउटा विश्वास के गरिन्छ भने यो श्रमिक आप्रवासनको क्षेत्रमा लगानी गरेको यो माइग्रेसन इन्डस्ट्री हाम्रो नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री रहेको र यो 5 खर्बभन्दा बढी लगानी भएको कुराहरू विश्वास छ। किनभने धेरै प्रकारका कुराहरूमा इन्फ्रास्ट्रक्चरको कुराहरू, रजिस्ट्रेसनका कुराहरू, युनिभर्सिटिज, ट्रेनिङ इन्स्टिट्युसनहरू, यी सबै क्षेत्रलाई जोड्ने हो भने 5 खर्बभन्दा पनि ठुलो लगानी रहेको पनि विश्वास छ। र यसमा हाम्रा डेभलपमेन्ट पार्टनरहरूबाट पनि वर्षेनी रूपमा विशेष गरेर ILO, IOM, World Bank, ADB र विभिन्न बाइलेटरल एजेन्सीहरू, खास गरेर JICA, KOICA, Swiss Development Cooperation, European युनियनको एजेन्सीदेखि लिएर अन्य देशका एफसिडिओ लगायतका सङ्घ संस्थाहरूबाट पनि हामीलाई ठुलो लगानी गरेको छ। त्यही भएर एउटा विश्वास अध्ययन फ्याक्ट भइसकेको छैन, तर एउटा विश्वास के छ भने 5 खर्बभन्दा ठुलो लगानी चाहिँ माइग्रेसन इन्डस्ट्रीमा रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। त्यही भएर यी सबै कुराहरू उजागर गर्नको लागि माइग्रेसनको क्षेत्रमा हाम्रा रोजगारदाता पनि हुनुहुन्छ, श्रमिक सङ्घ सङ्गठन श्रमिकहरू पनि हुनुहुन्छ, यस क्षेत्रमा काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, रिक्रुटमेन्ट एजेन्सी लगायतका हाम्रो नागरिक समाज, मिडियाकर्मी, सबै सरकारी सबै निकायहरू हामी छौँ। त्यही भएर यो क्षेत्रको जुन एउटा दिवस हामी मनाइरहेका छौँ, सप्ताहव्यापी कार्यक्रम मनाइरहेका छौँ, त्यो आफैमा असाध्यै राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, पारिवारिक रूपमा, समाजको रूपमा, भूगोल रूपमा असाध्यै संवेदनशील, असाध्यै महत्त्वपूर्ण र तपाईँ हामी सबै जोडिया छौँ कि यो विषयसँग कुनै न कुनै रूपमा, किनभने कोही आर्थिक रूपमा जोडिया छौँ, कोही अध्ययनको रूपमा जोडिया छौँ, कोही पेसाको रूपमा जोडिया छौँ, कोही सामाजिक रूपमा जोडिया छौँ, कोही कानुनी रूपमा जोडिया छौँ। भनेपछि तपाईँ हामी सबै stake holder, active stake holder भन्छौँ रहेको कारणले गर्दा यो 82 साल पौष 1 देखि 7 गतेसम्म यो कार्यक्रम भव्यताका साथ मनाउने र यो कार्यक्रम अरू दिवस जस्तो होइन। यो कार्यक्रम भनेको इम्प्लिमेन्टेबिलिटी, इन्फोर्समेन्ट र त्यसको डाइरेक्ट इम्प्याक्ट देखिने गरी मनाउने हो। किनभने यो क्षेत्रमा माइग्रेसनको शासकीय प्रबन्ध प्रणालीमा धेरै कुरा रूपान्तरणसँग जोडिएको छ। यसलाई सुरक्षित बनाउने, व्यवस्थित बनाउने, मर्यादित बनाउने, समृद्ध बनाउने, यो क्षेत्रमा रहेका विभिन्न खालका विसङ्गति, विकृति, ठगी लगायतका कुराहरू, अपराधका कुराहरू नियन्त्रण गर्ने र हाम्रो नागरिकलाई मात्र होइन, यो क्षेत्रका सबै सरकारवालालाई चाहिँ एउटा इथिकल प्रोसेसको रूपमा, पार्टनरको रूपमा कायम गर्ने, त्योतर्फ उहाँहरूलाई सशक्तिकरण गर्ने कुरामा जोडिएको विषय छ। र यसमा खास गरेर तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकार, तिनै सरकारको उत्तिकै जिम्मेवारी पनि रहेकोले यो कुरा चाहिँ विशेष महत्त्वको साथ अरू जस्तो खालि भाषण गर्ने, एकछिन बस्ने, एउटा सांस्कृतिक कार्यक्रम गरेर मनाउने नभएर यो चाहिँ साँच्चीकै रियल इम्प्याक्ट दिने खालको प्रोग्राम रहेको पनि म निवेदन गर्न चाहन्छु। अब 82 साल पौषको 1 गतेदेखि 7 गतेसम्म यो कार्यक्रमलाई साँच्चीकै हामी कसरी नेपाल सरकारले ओन गरेर प्रस्तुत गरिरहेछौँ भन्ने कुराको लागि पनि हाम्रा यस मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेज्यूलाई यसका एक्टिभिटीको बारेमा केही कुरा राखिदिन अनुरोध गर्दै, अब यो बारेमा हाम्रो 4-5 जना विज्ञ साथीहरू पनि मन्त्रालयमा हुनुहुन्छ, केही क्वेसन साथ उहाँहरूलाई म एन्सर गर्ने मोडालिटीमा आजको यो साथीहरूको सहभागितालाई लिएको छु। त्यही भएर पहिलो चरणमा यो सप्ताहव्यापी कार्यक्रमको बारेमा हाइलाइट गरिदिनको लागि यस मन्त्रालयका सहसचिव पीताम्बरजीलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा हाम्रो श्रम स्वीकृति औपचारिक रूपमा 20 लाख, त्यसै गरी अर्को 20 लाख 40 लाख जनसङ्ख्याहरू चाहिँ बाहिर चाहिँ श्रम लगायतको गतिविधिहरूमा एब्रोडमा हुनुहुन्छ। उहाँहरूका परिवारहरू जोड्ने भने मुलुकको एकदमै तपाईँको ठुलो जनसङ्ख्याको हिस्सा यो चाहिँ वैदेशिक रोजगार अथवा आप्रवासनसँग सरोकार राख्छ, सम्बन्धित छ। हामी सबैलाई थाहा छ रेमिटान्सको माध्यमबाट मुलुकको इकोनोमीमा, जिडिपीमा धेरै योगदान पुर्याएको छ। धेरै परिवारको लाइभलीहुड लगायत उहाँहरूले सिकेको सिप प्रविधिलाई मुलुकमा लिएर इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्नको लागि पनि वैदेशिक रोजगार हाम्रो रिटर्निङ माइग्रेन्टहरूले धेरै योगदान पुर्याउनु भएको छ। यस्तो सन्दर्भमा यो दिवस केवल हामीले औपचारिकताको लागि मात्रै भन्दा पनि केही मिनिङफुल होस् भनेर एउटा पर्पोजफुली 1 गतेदेखि 7 गतेसम्म मनाउँदैछौँ। अघि श्रीमान सचिवजीले भन्नुभयो धेरै चुनौती छन्, समस्या छन्, होइन, हामीले गर्नुपर्ने धेरै काम छन्, एकातिर सकारात्मक पाटा पनि छन् भने केही च्यालेन्जेसहरू पनि छन्। हरेक वर्ष डिसेम्बर 18मा अन्तर्राष्ट्रिय रूपमा मनाइने अन्तर्राष्ट्रिय आप्रवासन दिवस यस वर्ष नेपालमा पनि विशेष महत्त्वका साथ हामी मनाउँदैछौँ। सन् 2025 को 18 डिसेम्बरमा पर्ने 25औँ अन्तर्राष्ट्रिय आप्रवासन दिवसलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यही पौष 1 गतेदेखि 7 गतेसम्म विभिन्न कार्यक्रम र क्रियाकलापहरूसहित सप्ताहव्यापी रूपमा भव्य, सभ्य र अर्थपूर्ण ढङ्गले चाहिँ मनाउन गइरहेको बेला यहाँहरूलाई म चाहिँ निवेदन गर्न चाहन्छु। यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवसको थिम चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमै तय भएको छ, जसअनुसार honouring the contribution of migrant and respecting the rights भन्ने रहेको छ भने यसैलाई आधार मानेर श्रीमान सचिवजीको संयोजकत्वमा अस्ति हामी तयारी बैठक पनि बस्यौँ र त्यसले राष्ट्रिय नारा तय गरेको छ, मूल नारा, जुन नारा यस प्रकार छ: श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित र मर्यादित र सिपयुक्त आप्रवासन भन्ने राष्ट्रिय नारा तय गरेका छौँ। यसैको स्वरूपमा हामी यो दिवस मनाउँदैछौँ। उक्त थिम तथा नारा मार्फत श्रम आप्रवासनको सम्पूर्ण चक्रमा सुशासन, श्रमिकको योगदानको सम्मान, अधिकारको संरक्षण तथा सुरक्षित रोजगारीको महत्त्वलाई उजागर गर्ने उद्देश्य यो कार्यक्रमले लिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2025लाई प्रभावकारी रूपमा मनाउन मन्त्रालयमा सरोकारवाला सरकारी तथा गैर सरकारी निकायहरू, हाम्रो विकास साझेदार संस्थाहरू, त्यसै गरी सम्बन्धित यो क्षेत्रसँग सरोकार राख्ने सबै सङ्घ संस्थाहरूको सहभागितामा हामी तयारी लगायतका विभिन्न छलफलहरू राखेर यो कार्यक्रम सप्ताहव्यापी रूपमा मनाउने तय गरेका छौँ। सप्ताहव्यापी कार्यक्रमको समन्वय तथा व्यवस्थापनका लागि मन्त्रालयको सहसचिवको संयोजकत्वमा, यो चाहिँ वैदेशिक रोजगार मैले हेर्ने भएन, मेरै संयोजकत्वमा एउटा यो व्यवस्थापन समिति विभिन्न चाहिँ सरोकारवाला पक्ष, सरकारी, गैर सरकारी, यो क्षेत्रसँग सम्बन्धित संस्थाहरूको पदाधिकारीहरू राखेर एउटा चाहिँ समारोह व्यवस्थापन समिति गठन गरेका छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा विदेश स्थित नेपाली नियोगहरू, प्रदेश र स्थानीय तहले पनि स्वयं कार्यक्रम तय गरी विभिन्न सचेतनामूलक, अन्तर्क्रियात्मक र सहभागितामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले तत्तत निकायमा पत्राचार पनि गरिसकेका छौँ। त्यसै गरी यस अवसरमा साताभरि विभिन्न 7वटा थिममा हाम्रो चाहिँ यो क्षेत्रसँग सम्बद्ध र सरोकार राख्नेहरूलाई सुसूचित होस्, धेरै कुराहरू जानकारी होस्, नेपाल सरकार मन्त्रालयको चाहिँ लिएको नीतिहरू, रणनीतिहरू र यो क्षेत्रको बारेमा 7वटा थिममा श्रीमान सचिवज्यूले तपाईँको भिडियो रेकर्ड गरेर त्यसमा जानकारीमूलक सन्देशहरू यो साताभरि नै हामीले विभिन्न सञ्चार माध्यमबाट ब्रोडकास्ट गर्ने गरी निर्णय गरेका छौँ र हिजो त्यो कार्यक्रम तय गरेर आजदेखि त्यो कार्यक्रमहरू पनि प्रसारण गर्न गइरहेको बेला पनि जानकारी गर्न चाहन्छु। त्यसै गरी यस अवसरमा चाहिँ पत्रकार साथीहरूसँग अन्तर्क्रिया, श्रमबिट हेर्ने पत्रकार साथीहरूसँग अन्तर्क्रियाको कार्यक्रम जुन आज हामी त्यसै कार्यक्रममा सहभागी भइरहेका छौँ। यसै गरी रक्तदान तथा स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्नेछौँ। खेलकुद प्रतियोगिता, वाकाथन भनेको सन्देशमूलक चाहिँ एउटा हामीले चाहिँ स्ट्रिटमा विभिन्न यो सरकारी र यो सरोकारवाला पक्षहरूसहितको एउटा चाहिँ वाकाथनको कार्यक्रम पनि राखेका छौँ, जुन चाहिँ पुस 3 गते छ। अहिले म वाचन गर्छु। यसै गरी यो क्षेत्रसँग सम्बन्धित च्यालेन्जेसहरू, समस्याहरू, अवसरहरू, सरकारले गर्न लागेका रिफर्मका प्रयासहरू समेतलाई समावेश गरेर चाहिँ विभिन्न सम्बद्ध र सरोकारवाला पक्षहरूसँग अन्तर्क्रिया कार्यक्रम, वाद विवाद प्रतियोगिता, त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट हाम्रो चाहिँ धेरै नेपाली श्रमिकहरू त्यहीँबाट जानुहुन्छ, त्यसमा सन्देशमूलक सामग्रीहरू, ब्रोसर, लिफलेट लगायतका ती चाहिँ वितरण गर्ने कार्यक्रम पनि यो साताभरि हामी गरिरहनेछौँ। त्यसै गरी श्रम रोजगार तथा सामाजिक मन्त्रालय अन्तर्राष्ट्रिय आप्रवासन 2025लाई सबै सरोकारवालाको सक्रिय सहभागितामा अर्थपूर्ण बनाउने लक्ष्य लिएको उल्लेख गर्दै सुरक्षित, मर्यादित तथा सिपयुक्त श्रम आप्रवासन प्रवर्धनका लागि सबै पक्षको सहकार्य र सहयोगको अपेक्षा गरेको छ। साथै सप्ताहव्यापी रूपमा सञ्चालन गर्ने कार्यक्रमहरू तथा सञ्चालन गर्न जिम्मेवार संस्थाहरू तोकी कार्यक्रम र क्रियाकलापहरू पनि तोकेका छौँ, जुन निम्न अनुसार छन्। यो एक नम्बरमा हामी यो पत्राचारको कुरा गरेका थियौँ। यो चाहिँ खास गरेर यो डिसेम्बर 18 पौष 3 को दिन नेपाल टेलिकम र यनसेलको कलर रिङ ब्याक टर्नमा मूल नारासहित केही सन्देशमूलक चाहिँ रिङटोन त्यो चाहिँ CRBT बजाउनको लागि हामीले कार्यक्रम तय गरेका छौँ र त्यसलाई चाहिँ सम्बन्धित सञ्चार मन्त्रालय मार्फत टेलिकम र यनसेललाई चाहिँ रिक्वेस्ट गर्ने भनेका छौँ। हाम्रो मूल दिनको दिन, मूल दिवसको दिन यो चाहिँ CRBT बज्नेछ सन्देशमूलक नारासहित। त्यसै गरी आज पुस 1 अथवा डिसेम्बर 16 को दिन श्रमबेट हेर्ने पत्रकारहरूसँग अन्तर्क्रिया तथा प्रेस नोट जारी गर्ने भनेका छौँ, जुन ह्यापनिङ भइरहेको छ। त्यसै गरी यसमा यो मन्त्रालयले लिड गर्ने र हाम्रो विकास साझेदार आइओएमलाई म धन्यवाद दिन चाहन्छु। आइओएमले नेपालको प्राविधिक सहयोगमा यो कार्यक्रम भइरहेको छ। त्यसै गरी नम्बर 3 डिसेम्बर 17 पुस 2 गते भोलिको लागि हामीले दिनको 1 बजेदेखि फुटसल प्रतियोगिता जुन वैदेशिक रोजगार व्यवसायी सङ्घले चाहिँ प्राविधिक सहयोग र संयोजन गरेको छ, त्यो चाहिँ युरो फुटसल कपन काठमाडौँमा भोलि दिनको 1 बजेदेखि मैत्रीपूर्ण फुटबल प्रतियोगिता, फुटसल प्रतियोगिता हुनेछ।
महिला पुरुष सबै छन्।
महिला पुरुष सबैलाई समावेश गरेर यो टिमको आयोजना गरिएको छ। दोस्रो कार्यक्रम, तेस्रो कार्यक्रम मैले यहाँबाट निवेदन गरेँ। चौथो डिसेम्बर 18 पुस 3 जो हाम्रो मूल इन्टरनेसनल माइग्रेसन डे पनि हो, त्यस दिनको लागि हामीले चाहिँ हाम्रो श्रम मन्त्रीज्यू, श्रीमान सचिवज्यूको चाहिँ त्यो गोर्खापत्रमा एउटा चाहिँ सन्देश, शुभकामना सन्देश हाम्रो समग्र माइग्रेन्ट्स वर्कर्सहरू, यो क्षेत्रमा काम गर्ने सबै विकास साझेदार, व्यवसायिक संस्थाहरू र सबै नेपाली जनतालाई, सम्बद्ध नेपाली जनतालाई सन्देश दिने कार्यक्रम छ। त्यसै गरी पाँचौँ नम्बरमा हामीले त्यसै दिन अर्थात् डिसेम्बर 18 मूल दिवसको दिन पौष 3 गते बिहान 7 बजेदेखि बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट सिंहदरबारको दक्षिणी गेट अदालत, सर्वोच्च अदालत हुँदै बसन्तपुरसम्म पुग्ने गरी चाहिँ walk for migrant workers right walkathon भनेर चाहिँ त्यो कार्यक्रम राखेका छौँ, जसमा हामीले 300 प्लस सहभागीहरू हुने अपेक्षा गरेका छौँ, जुन चाहिँ सन्देशमूलक हुनेछ, सचेतना को लागि भन्ने पनि निवेदन गर्न चाहन्छु। यसको संयोजन चाहिँ JTUCC र IUM गरिरहेको छ र समन्वय मन्त्रालयले पनि गरिरहेको अवस्था छ। अर्को कार्यक्रम डिसेम्बर 18 कै दिन बिहान 11 बजेदेखि हामीले एउटा चाहिँ वैदेशिक रोजगार बोर्डको सचिवालय तथा रेमी कार्यक्रमको संयोजन र सहयोगमा एउटा चाहिँ आप्रवासनको व्यवस्थापन तथा पुनर्एकीकरणका चुनौतीहरूको विषय सम्बन्धमा सरकारवाला विज्ञहरू राखेर नेपाल पुलिस क्लब भृकुटी मण्डपमा एउटा चाहिँ अन्तर्क्रियाको कार्यक्रम आयोजना गरेका छौँ। त्यसै गरी डिसेम्बर 19 अथवा पौष र 6, 7 दुई दिन बिहान 9 बजेदेखि आप्रवासनको सबल र दुर्लभ पक्षको सम्बन्धमा वाद विवाद हाम्रो युथहरू खास गरेर विद्यार्थीहरू लगायत विद्यार्थीहरूको हेर त विद्यार्थीहरूको बिचमा वाद विवाद प्रतियोगिता श्रम आप्रवासन सम्बन्धित टपिकमा गर्दैछौँ। यसको नेतृत्व संयोजन सामाजिक सुरक्षा कोष तथा PDOT तालिम महासङ्घ झन् पूर्व प्रस्थान अभिमुखीकरण तालिम महासङ्घले त्यसको फेसिलिटेसन र उ गर्नेछ। यो कार्यक्रम नेक्सस इन्टरनेसनल स्कुल पेप्सीकोलामा हुने बेहोरा पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भइहाल्यो। त्यसै गरी अर्को चाहिँ सातौँ कार्यक्रमको रूपमा हामीले चाहिँ डिसेम्बर 19 देखि 22 गतेसम्म अर्थात् पुस 4 गतेदेखि 7 गतेसम्म मूल समारोह समितिलाई जानकारी गराएर विभिन्न संस्थाहरूले यो कार्यक्रममा दोहोरो नपर्ने गरी उहाँहरूले आफ्नो आफ्नो ढङ्गले रचनात्मक र सृजनात्मक कार्यक्रम गर्न सक्नुहुनेछ भनेर हामीले ओपन छोडिदिएका छौँ। अनि डिसेम्बर 19 पौष 4 गते दिनको 3 बजे वैदेशिक रोजगारमा जाने कामदार श्रमिक हाम्रो श्रमिकको अधिकार र श्रम अधिकारको विषयमा अन्तर्क्रिया हुनेछ, जुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र BHR गर्नेछ। यो कार्यक्रम यही हुने हो गुरुजी? यो कार्यक्रम यही नै हुन्छ। यहाँहरूलाई पनि म आमन्त्रणको लागि अनुरोध गर्छु। अनि अर्को कार्यक्रम हाम्रो डिसेम्बर 22 अर्थात् पौष 7 गते भित्र छ। भित्र चाहिँ हामीले एउटा श्रीमान सचिवज्यूको यो सोच हो, ब्रेन चाइल्ड, श्रम गन्तव्य मुलुकहरूको नेपाल स्थित राजदूत एवं
यो 9 को छुट्यो, 9 नम्बरको
अर्को महत्त्वपूर्ण कार्यक्रम हाम्रो डिसेम्बर 21 को दिन पौष 6 गतेको दिन नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको कार्यालय अथवा त्यसको कार्यालय परिसर सिनामङ्गलमा वैदेशिक रोजगार स्वास्थ्य व्यवसायी महासङ्घको संयोजनमा र व्यवस्थापनमा हामी चाहिँ त्यहाँ निःशुल्क स्वास्थ्य शिविर र रक्तदान कार्यक्रम हुने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउँछु।
सातै प्रदेशमा हुने
सातै प्रदेशमा पनि यो चाहिँ कार्यक्रम उहाँहरूले हुने गरी संयोजन गर्नुभएको छ। कभरेज र सहभागिताको लागि पत्रकार साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अघि भनेको हाम्रो मुलुकमा डेस्टिनेसन, हाम्रो माइग्रेन्ट वर्करहरूको डेस्टिनेसन कन्ट्रिजका धेरै महामहिमहरू यहाँ हुनुहुन्छ, एम्बेसीहरू छन्, उहाँहरूलाई हाम्रो वर्कर्सहरूलाई त्यहाँ काम गर्ने अवसर जुन दिनुभएको छ, त्यसै गरी उहाँको इकोनोमीमा पनि हाम्रो श्रमिकहरूले कन्ट्रिब्युसन गरेका छन् भने उहाँहरूको सहयोगमा हाम्रो श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूले पनि केही आय आर्जन गरेर पारिवारिक र आफ्नो जीवनस्तर सुधार्ने मौका दिएकोमा एउटा thank you letter हामी ती महामहिम राजदूत लगायत राजदूतावासहरूलाई thank you letter दिने गरेका छौँ। यो काम हामीले मङ्सिर पुस 7 गतेभित्र यही सप्ताहभित्र पर्ने गरी गर्नेछौँ। त्यो काम चाहिँ NNSM को प्राविधिक सहयोगमा हाम्रो मन्त्रालयले त्यो गर्नेछ र श्रीमान सचिवज्यूबाट उहाँहरूलाई thank you letter प्रदान गर्ने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउँछु। अर्को अब के अरे हप्ताभरि नै हामी दिनको 10 बजेदेखि सरहरूलाई दोहोऱ्याउनु पर्ने गरी नै हो के अरे, अघि नै भनिसकेँ मैले यो कार्यक्रम। अब अन्तिममा हप्ताभरि अर्थात् आजदेखि पौष 7 गतेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जाने कामदारहरूको लागि सन्देशमूलक ब्रोसरहरू, लिफलेटहरू हामीले त्यहाँ वितरण गर्ने गरेका छौँ। अस्ति नै हाम्रो सहसचिवज्यू त्यहाँ गएर त्यहाँको इमिग्रेसन चिफसँग समन्वय गरेर त्यो कामको सुरुवात तयारी सुरु भएको छ। आजदेखि हामीले सन्देशमूलक ब्रोसर र लिफलेटहरू बाँड्ने गरी कार्यक्रम गर्नेछौँ र यसको चाहिँ वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषले यसको व्यवस्थापन र सहयोग गर्ने बेहोरा पनि म जानकारी गराउँछु। यसरी हामीले सप्ताहव्यापी रूपमा कार्यक्रम उठाएर अघि भन्ने मिनिङफुल र केही सन्देश जाओस्, जस्ट यो दिवस मनाउनको लागि मात्रै नहोस्, भन्ने हिसाबले सबै साथी, सबै सरोकारवालाहरूको सहयोगमा यसरी चाहिँ कार्यक्रम तय गरेका छौँ। यति भनेर मैले कार्यक्रमको जानकारी गराएँ।
वैदेशिक रोजगारमा जाने सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण पक्ष श्रम स्वीकृति प्रक्रियालाई अत्यन्तै सरल, सहज, पारदर्शी बनाएका छौँ। सबै प्रक्रियाहरू अनलाइन पद्धतिमा हुन्छन् र त्यहाँ कुनै पनि किसिमको
माइक अन।
त्यहाँ सबै कुराहरू अनलाइन पद्धतिमा हुने भएकोले सबै प्रक्रियाहरू क्यासलेस प्रक्रियाबाट, फेसलेस प्रक्रियाबाट र पेपरलेस प्रक्रियाबाट सम्पादन हुँदै आएका छन्। पछिल्लो अवस्थामा श्रमिकसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेदेखि लिएर सबै कामहरू चाहिँ दर्ता नवीकरण लगायतका सम्पूर्ण कामहरू अनलाइन पद्धतिबाट अगाडि बढिरहेको अवस्था छ। पछिल्लो अवस्थामा हामीलाई महत्त्वपूर्ण च्यालेन्जको विषयमा फेयर एन्ड इथिकल रिक्रुटमेन्टका विषयहरू अगाडि आएका छन्। त्यो विषयहरूमा नीतिगत हिसाबले पनि इन्टरभेन्सन गर्ने र कार्यगत हिसाबले पनि आम सञ्चारकर्मी साथीहरूसँग हामी सहकार्य गर्दै अगाडि बढिरहेका छौँ र हामीले महत्त्वपूर्ण सहयोग प्राप्त गरिरहेका छौँ। भोलिका दिनमा पनि यो फेयर एन्ड इथिकल रिक्रुटमेन्ट, जसलाई हामीले फेरि छोटकरीमा फेरि नामले सम्बोधन गर्छौँ, त्यो विषयमा अझै घनीभूत छलफल गरेर अगाडि बढ्नुपर्ने र सबैको सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ र यसका लागि हामीले पोलिसी इन्टरभेन्सनदेखि लिएर प्रक्रियागत इन्टरभेन्सनहरू अगाडि बढाइसकेका छौँ।
सबै श्रमिकहरूको ठगीको कुरा र सुरक्षाको कुरा व्यवस्थापन गर्न, किनभने हामी सबैको चासो त्यही हुन्छ, जहिले पनि ठगी भयो, सुरक्षा पर्यो, अप्ठ्यारो पर्यो, त्यसको लागि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल हामी स्थापना गर्न गइरहेका छौँ। त्यो हेल्प टु हेल्प 10 सेल भनेको के रहेछ भने उहाँहरूले 753 पालिकामा हाम्रो रोजगार सूचना केन्द्रहरू छ, त्यस्तै 7वटै प्रदेशमा हाम्रा श्रम र श्रम कार्यालयहरू छ र वैदेशिक रोजगार विभाग पनि छ र खास गरेर श्रमदान कल सेन्टर छ। त्यो हेल्प टु हेल्प 10 सेन्टर भनेको तिनवटा कुरा उद्देश्य राखेर हामीले गरिरहेको छौँ। एउटा, राज्यको सूचनालाई आधिकारिक मानोस्, राज्यकै सूचनालाई प्रमुख रूपमा मानेर केही निर्णय गर्ने। दोस्रो, अहिले विभिन्न खालको ट्र्यापहरू छ, जस्तो अब डिजिटल ट्र्याप, टिकटकमा यति लाख ल्याउनुहोस् यो देश पठाइदिन्छु, यो गर्छु, फेसबुक रिल के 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 केहरूले हेरिराख्नु भएको छ, डिजिटल रेप, हेल्थ ट्र्याप, विभिन्न खालका कुराहरू गर्छ, त्योबाट जोगिनको लागि। अर्को चाहिँ यो विभिन्न खालका फ्रड फ्री ट्र्यापहरू, फ्रड ट्र्यापहरू छ नि, त्यसबाट बच्नको लागि र वैदेशिक रोजगारका कुराहरूमा फुल कम्प्लायन्स हुनको लागि र जहिले पनि वैदेशिक रोजगारमा जाने हो भने राइट डिसिजन गरेर मात्रै प्रवेश गरौँ। र अर्को चाहिँ हामीले के गरिरहेछौँ भने ई गभर्नेन्सको कुराहरू, जुन श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय नेपालका जति पनि सरकारी निकाय छ सबैको अग्रस्थानमा छ डिजिटल गभर्नेन्सको माध्यममा। तैपनि मान्छेले 10% पनि अनलाइन सेवा लिनुहुन्न, 90% मान्छेहरू इन पर्सन जानुहुन्छ र 10वटा क्वेसन को जवाब दिने गरी हामीले 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल स्थापना गर्न गइरहेको छौँ। मन्त्रालयले म्यानेजमेन्ट गर्छ। त्यो 10वटा क्वेसन के होला भने सोध्नु पर्यो भने वैदेशिक रोजगारमा कुनै पनि नागरिक जानु पर्यो भने फोन गरेर पनि सोध्न सक्नुहुन्छ र इन पर्सन पनि जान सक्नुहुन्छ। त्यो भनेको 1 नम्बर क्वेसन, कुन देश जाने हो, त्यहाँको डिमान्ड छ कि छैन, एउटा क्वेसन। दोस्रो क्वेसन, कुन कुन रिक्रुटमेन्ट एजेन्सिज वा म्यान पावरहरू त्यसको आधिकारिक निकाय हो, त्यो दोस्रो क्वेसनको जानकारी पब्लिकले लिन सक्नुहुन्छ। त्यो काम गर्न जानको लागि योग्यता के के हो, उमेर कति हो, तालिम कस्तो हो, हेल्थ कस्तो हो, ती कुराको बारेमा पनि तेस्रो कुरा जानकारी लिन पाउनुहुन्छ। चौथो कुरा, यो निशुल्क हो कि सशुल्क हो, कति पैसा लाग्छ भन्ने कुरा पनि निशुल्क हो कि सशुल्क हो, किनभने इथिकल रिक्रुटमेन्ट भन्ने एउटा प्र्याक्टिस छ, निशुल्क हुन्छ र कतिपय हकमा राज्यले नै तोकेका शुल्कका कुराहरू छन्। पाँचौँ कुरा के हो भने त्यसको टोटल लागत कति हो त, सबै खर्च गरेर कति लागत लाग्छ, पाँचौँ क्वेसन। छैठौँ क्वेसन, भुक्तानी कसरी गर्ने हो, कसलाई गएर पैसा दिने हो, कुन निकायको खातामा जम्मा गर्ने हो, त्यो छैठौँ क्वेसन। सातौँ क्वेसन के हो भने भुक्तानी कसलाई गर्ने त, एजेन्टलाई गर्ने कि म्यान पावरलाई गर्ने कि सरकारलाई गर्ने, किनभने म्यान पावर त अहिले कति प्राइभेट पनि जान्छ, G2G जान्छ, कोरिया इजरायलहरू ती कुराहरू। आठौँ क्वेसन, यसको सुरक्षित प्रक्रिया के हो भन्ने कुरा। नौँ क्वेसन, त्यो निकायको आधिकारिक व्यक्तिको हो, त्यसको सम्पर्क ठेगाना कहाँ कहाँ हो र दशौं क्वेसन सल्लाह सुझाव र अन्य रेफरल, यो कुराको बारेमा थप केही गर्नु पर्यो भने रेफरल भनेर हामीले help us to help you भन्ने सिद्धान्तमा आधारित, किनभने हामीलाई यदि सबै कुरा सत्य भनिदिएन भने हामीले पनि सत्य कुरा भन्न सक्दैनौँ। त्यही भएर help us to help you सिद्धान्तमा आधारित help to help 10 cell 10 question भनेर त्यो 10 क्वेसनको जवाब दिने गरी मान्छेले कार्यालय समयमा 24 घन्टा दिन सकिँदैन, किनभने कतिपय कुराको हकमा डाटाबेस सञ्चालन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, होइन, सम्बन्धित निकायमा इन्क्वायरी गरिदिनु पर्ने हुन्छ। त्यही भएर हामीले श्रम र आप्रवासन दिवसको यही कुरामा चाहिँ हेल्प टु हेल्प भनेर 10 सेल भनेर पनि स्थापना गरिरहेछौँ। त्यो 753 पालिका जुन सूचना केन्द्रहरू छ हाम्रो, त्यस्तै 7वटै प्रदेशको श्रम कार्यालयहरू, वैदेशिक रोजगार विभाग र श्रमाधान कल सेन्टरबाट पनि अफिस टाइममा विशेष गरेर लिन सक्ने गरी व्यवस्थापन गर्दैछौँ र त्यो पुस 8 गतेबाट चाहिँ इम्प्लिमेन्टेसनमा आउँछ पनि त्यो पनि निवेदन गरेँ। त्यति मात्र होइन, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले अस्ति भर्खरै जेनजीका जुन साथीहरू हुनुहुन्छ उहाँहरूसँग नेपाल सरकारले एउटा एग्रिमेन्ट भएको यहाँहरूलाई थाहा नै छ। त्यो एग्रिमेन्टको स्पिरिटमा, संविधानको स्पिरिटमा र नेपालको ओभरअल इम्प्लोइमेन्टको जुन सिचुएसन छ त्यो स्पिरिटमा अब जेनजीका खास गरेर घाइते शहीद परिवारहरू, जेनजी मुभमेन्टबाट एफेक्टेड जुनसुकै नागरिकहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि हामीले Gen Z employment facilitation cell पनि गरिरहेछौँ। आन्तरिक रोजगारमा कसरी प्रवेश गर्ने, तालिम लिनु भने त्यो तालिम कहाँबाट दिइन्छ, कसरी तालिम लिन सकिन्छ, उहाँहरूले त्यो रोजगार वैदेशिक रोजगारमा जाने कसरी जान सकिन्छ, निशुल्क कसरी जान सकिन्छ, त्यो पनि हामीले आन्तरिक निकायहरू र वैदेशिक रोजगार व्यवसायी सङ्घसँग पनि सहजीकरण गरेर Gen Z employment facilitation centre त्यो सबै नेपाली नागरिकहरूले त्यसबाट केही इन्फर्मेसनहरू पनि लिन सक्ने त्यसको अवधारणा पनि हामीले अगाडि बढाएको कुरा पनि निवेदन गर्दै हेल्प टु हेल्प 10 सेलको कुरा मैले गरेँ, किनभने मान्छेहरू कस्तोसम्म ठगिन्छ भने हजुरलाई भन्छु, फलानु देशको डिमान्ड आयो भन्छ क्या, गाउँमा एजेन्ट जान्छ, आर्थिक कारोबार आफै गर्नुहुन्छ, अनौपचारिक तरिकाले गर्नुहुन्छ, गोप्य तरिकाले गर्नुहुन्छ, अनि ठगिएपछि सरकारले केही हेरेन भन्ने कुराहरू फल्स प्रमिसेसहरूमा पस्नुहुन्छ। त्यही भएर मैले आजको सबभन्दा ठुलो एडभोकेसी, आह्वान, अपिल हामी समग्र नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई के छ भने हामीले केही कुरा गर्दाखेरि राज्यकै स्रोतलाई, सूचनालाई आधिकारिक मानौँ र हेल्प टु हेल्प 10 सेलमा कसैलाई पैसा दिनुभन्दा अगाडि, कुनै कारोबार गर्नुभन्दा अगाडि, पासपोर्ट दिनुभन्दा अगाडि त्यो सेलसँग भेरिफाई गरौँ। यो नक्कली जालो, ठगीको जालो जुन संयन्त्र छ त्यसलाई तोड्नको लागि help us to help you. हजुरले हामीलाई आफ्नो कुराहरू नभनिदिने हो समयमा, राज्यको संयन्त्रमा त्यो कुराहरू नल्याइदिने हो भने के हुन्छ भने ठगीको जालो तोड्न राज्यलाई एकदमै चुनौतीपूर्ण भएको छ। त्यही भएर आज मैले के निवेदन गरेँ भने सबैभन्दा ठुलो कुरा भनेको सुरक्षित आप्रवासन हो, मर्यादित आप्रवासन हो र ठगी विहीन आप्रवासन हो। र यो भनेको माइग्रेसन भनेको मान्छेको माइन्डसँग, हार्टसँग, एक्सपेक्टेसनसँग, एम्बिसनसँग, बाध्यतासँग जोडिएको विषयहरू हुँदो रहेछ। त्यही भएर कसको दिमागमा के चलिरहेछ भन्ने कुरा बुझ्न, सोच्न जबसम्म हजुरले एउटा कम्पिटेन्ट अथोरिटीलाई सेयर गर्नुहुन्न तबसम्म गाह्रो हुन्छ। आज मैले भर्खरै एउटा टिकटकमा हेरिरहेको थिएँ, केही साथीहरूले मिलियन्स नेपाली रुपिजभन्दा बढी दिएर टर्की जानुभयो अरे, पैसा कसलाई दिनुभयो अहिले, अनि उहाँले कतै फोन गर्दै हुन्थ्यो नेपालमा, कसलाई दिनुभयो भने पनि थाहा छैन, कसरी दिनुभयो भने थाहा छैन रे, यसो झोलामा लगेर दिनुभयो अरे, कोहीले हातमा लगेर दिनुभयो अरे, कोहीले कसलाई दिनुभयो अरे, अनि अहिले चाहिँ 5 महिनादेखि अल्पत्र छु भन्ने खालको कुरा आयो। अनि त्यही कुरा राज्यको यदि आधिकारिक निकायसँग अलिकति भेरिफाई गरेको भए, त्यही सूचना राज्यको संयन्त्रसँग सोध्या भए त्यो खालको अवस्थाहरू आउँदैन। अनि हामीहरू के छ भने फल्स प्रमिसेसहरूको भिक्टिम भइरहेछौँ। अहिले त के भएको छ भने सामाजिक सञ्जाल टिकटकमा, रिलमा, अरू छ नि धेरै खालका, इन्स्टाग्राममा के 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 खालको सूचनाहरू, एआई जेनेरेटेड सूचनाहरू हालिदिएको हुन्छ, अनि हामी बहकिन्छौँ र विभिन्न अनौपचारिक तरिकाले त्यसमा प्रवेश गर्न जान्छौँ, अनि प्रवेश गरेपछि ट्र्यापमा पर्छौँ, अनि यहाँनिर दुःख पाउँछौँ, अनि राज्यले केही गरेन, वैदेशिक रोजगारमा यस्तो भयो उस्तो भयो। त्यही भएर हामीले के भनेको छौँ भने हेल्प टु हेल्प 10 सेल, यो 10वटा जुन मैले क्वेसन गरेँ, हाम्रो 753 पालिकामा रोजगार सूचना केन्द्रहरू छन्, 77वटै करिब जिल्ला प्रशासनहरूमा यो सुरक्षित आप्रवासनका स्रोत केन्द्रहरू रहेको छ, 7वटै प्रदेशमा हाम्रो श्रम कार्यालयहरू रहेको छ, वैदेशिक रोजगार विभाग छ, हाम्रो श्रमाधान कल सेन्टर 24 आवर्स चल्छ। कमसेकम अफिस टाइममा केही कुरा जानुभन्दा अगाडि यो 10वटा क्वेसन सोधिदिने हो भने उहाँहरूलाई एकदम सजिलो हुन्छ। इमेल गरेर पनि सोध्नुहुन्छ, फोन गरेर पनि सोध्नुहुन्छ, त्यो पनि छैन भने अफिस नजिककोमा गएर पनि सोध्नुहुन्छ। यसमा काम गर्ने हाम्रो एनजिओ, आइएनजिओ, पत्रकार साथीहरू, नागरिक समाज पनि ठुलो जत्था हुनुहुन्छ, उहाँहरू पनि सहकार्य लिन सक्नुहुन्छ। तर मान्छे के हुँदो रहेछ भने म सबै कुरा फास्ट ट्र्याकमा गरौँ, अनवान्टेड तरिकाले गरौँ, के के नअचिभ गरौँ भन्ने खालको फल्स प्रमिसेसहरूमा पनि लाग्नुहुन्छ, जसले गर्दा हाम्रो वैदेशिक रोजगारको व्यवस्थापनलाई नै दूषित बनाउनलाई कन्ट्रिब्युट गरिरहेको छ। यो दूषित बनाउने कामलाई, वैदेशिक रोजगारलाई अपराध फ्री बनाउनलाई त राज्यलाई पनि त हेल्प गर्नु पर्यो नि त। राज्यलाई हेल्प नगरिकन त राज्यले हेल्प गर्न सक्ने अवस्थाहरू पनि हुँदैन। राज्यले आफ्नो तरिकाले त गरिरहेको छ, तर त्यही भएर help us to help you भन्ने सिद्धान्तमा आधारित रहेर हेल्प टु हेल्प 10 सेल भनेर हामीले परिकल्पना गरेका छौँ र यो चाहिँ अब पुसको 8 गते यो हामी केही आन्तरिक तयारी गरेका छौँ र यो विषयको गृह कार्यमा हामीले गृह प्रशासनसँग, हाम्रा परराष्ट्र मन्त्रालयका निकायहरूसँग, त्यसपछि स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घ सरकारका अरू एजेन्सिजहरूसँग पनि हामीले गृह कार्य गरेर र अलिकति हाम्रो टेक्निकल क्यापेसिटीहरू, इन्टरअपरेटेबिलिटीका कुराहरूमा पनि इन्हान्स गर्नुपर्ने छ। करिब करिब यो 7 दिनभित्र नै हामी यसलाई चाहिँ अगाडि बढाउने गरी गृह कार्य गरेका छौँ। र यो विषय कसैलाई भनिएको थिएन, यो श्रम आप्रवासन दिवसको पत्रकार सम्मेलनको बेला नै साथीहरूलाई डिस्क्लोज गर्ने भन्ने कुरा पनि मैले निवेदन गरेँ। अब पत्रकार मित्रहरूको
म चाहिँ अनिल अधिकारी, वैदेशिक रोजगारको विशेष गरी विषयमा लेख्छु। आज यो अन्तर्क्रियात्मक कार्यक्रम भएकै हुनाले अलिकति अनौपचारिक हिसाबले पनि विषयवस्तु राख्न मन लाग्यो र सम्भवतः कुरा राखिसकेपछि केही सुधार पनि होला भन्ने अपेक्षा। किन भन्दा यहाँ विषयवस्तु उठान भन्दा पनि ठुलो कुरा भनेको यो देशमा समाधान चाहिएको छ र धेरै नीतिगत समस्याहरू छन्। त्यसको समाधानका लागि पनि तपाईँहरू एक तरिकाले लामो समयदेखि यो श्रम मन्त्रालयमा काम गर्ने सरहरू पनि हुनुहुन्छ। त्यसरी मैले अलिकति कुराहरू राख्न चाहेँ। यो आप्रवासन दिवस हामी मनाउँदै गर्दा विशेष गरी श्रमिकको हकहितका विषयवस्तु मुख्य कुरा छ र सबैभन्दा ठुलो कुरा भुल्नै नहुने कुरा 18-20 खर्बको बजेट हुने देशमा 15 खर्बको वार्षिक बजेट पठाउने नेपाली युवाको समस्या समाधानको एउटा मन्त्रालयभित्र हामी छौँ। यो सामान्य कुरा छैन। सरकारले 30% जिडिपी भने पनि 50% भन्दा बढी यो देशको चलाउनका लागि युवाले गरेको परिश्रमको फल हामी खाइरहेका छौँ। यो देश त्यसरी चलिरहेछ। यसरी बुझौँ, त्यसपछि अलिकति बढी उनीहरूलाई न्याय गर्न सकिन्छ भन्ने लाग्छ। नीतिमा केही सुधार जस्तो त देखिन्छ। सरले अघि सुरुमा भन्नुभएको कुरा थियो, हामी धेरै परिवर्तन गऱ्यौँ भन्ने त छ, तर नीतिमा मात्रै छ सर, व्यवहारमा छैन। व्यवहारमा हुनका लागि एकचोटि कामदार बनाएर हेऱ्यौँ भने थाहा हुन्छ। हामीले वैदेशिक रोजगार ऐनको दफाहरू पल्टायौँ भने यस्तो राम्रा राम्रा कुराहरू छ, प्रावधानहरू छ, दलालहरूलाई 7 वर्षसम्म जेल भन्ने छ, तर आजसम्म कुन चाहिँ दलाल 7 वर्ष जेल बस्यो भन्ने कुरा हेर्न पाइँदैन। मिलिमतोमै अथवा मेलमिलापमै भनौँ, विशेष गरी मिलिमतो भन्दा पनि मेलमिलाप, कुनैले ठग्यो 5 वर्षसम्म उसले दुःख दिएछ, 2 दिनको मेलमिलापमा उसले उन्मुक्ति पाउने अवस्था छ। पैसा त्यो 5 वर्षसम्म त्यो व्यक्ति बिचरा त्यो पीडित भएका कुराहरूको हामीले न्याय दिन सकिरहेका छैनौँ। सबभन्दा प्रब्लम यहीँबाट सुरु भएको छ। त्यसलाई उचित दण्ड नदिँदाखेरि त्यो प्रब्लम छ। किनकि 5 करोड ठग्नेले पनि 5 वर्ष जेल बसे हुने खालको कानुन नीति हामीसँग छ, जसले गर्दा विदेश जानुभन्दा बरु 5 करोडै ठग्न सजिलो छ यो देशमा। त्यहीमाथि नीतिलाई देखाएर, प्रमाणलाई देखाएर उसले दण्ड पाउँछ, नभए दण्डको व्यवस्था समेत छैन। यो परिस्थितिमा छौँ हामी। त्यसैले यो व्यावहारिक सुधार छैन भन्ने कुरा छ। र मलाई त लाग्छ 10 वर्ष अघिभन्दा बढी व्यथिति हामीसँग अहिले छ। 10 वर्ष अघि बरु 80,000मा मलेसिया जान पाइन्थ्यो, अहिले 4 लाख पर्छ। 10 वर्ष अघि बरु अरू देशको हालत जस्तो युरोप जान पनि अलि सस्तै थियो, 4-5 लाख 6 लाख थियो, अहिले 14 लाख 15 लाखसम्म लाग्छ। यो परिस्थितिमा हामी छौँ। त्यसैले यसलाई कसरी भन्यौँ, म किन यो कुरा गरिरहेको छु भन्दा वर्षमा युरोप जानेको सङ्ख्या मात्रै झन्डै 1 लाखभन्दा माथि छ। 1 लाख इन्टु 10 लाख क्यालकुलेसन गरौँ न एकचोटि, अरबौँमा निस्किन्छ हिसाब। 4 लाखभन्दा बढी वार्षिक रूपमा वैदेशिक रोजगारीमा जाने युवा छन्, हरेक युवाले 2 लाख रुपियाँ तिरेर गएका छन्, हिसाब गरौँ न, खर्बमा निस्किन्छ यो देशको व्यथिति। त्यसैले देश कहाँ गएको छ भन्ने कुरा यसैले क्यालकुलेसन गर्छ। अभिमुखीकरण तालिमको कुरा यसको सकारात्मक पक्ष, म नकारात्मक मात्रै भन्दै छैन, सकारात्मक पक्ष पछिल्लो समय ढिलै भए पनि बायोमेट्रिक सिस्टम लागू गरिदिनु भयो, त्यसको लागि म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। यो लागू गरिसकेपछि कम्तीमा विद्यार्थीहरू क्लासमा उपस्थित हुन चाहिँ थाले होइन। तर पछिल्लो रिसेन्ट म एकचोटि जनकपुर गएको थिएँ, त्यहाँनिर 19जना हाजिर भएका रहेछन्, 2जना बदाम खाँदै थिए त्यो क्लासमा, 2जना त्यही क्लासमा जहाँनिर किताब राखेर पढ्नुपर्ने हो त्यहाँ खुट्टामाथि राखेर मोबाइल चलाएर बसिराखेको अवस्था थियो होइन। यसले गर्दाखेरि यो परिस्थिति, यो रियालिटीमा जाँदैछु सर, यो सामान्य कुरा छैन। किनभने जब हामीले युवालाई सिकाएर पठाएनौँ भने उसले न यो देशमा सकारात्मक रेमिट्यान्स गर्छ, न ऊ स्वास्थ्यमा ख्याल गर्छ। त्यो 2 दिनको ओरिएन्टेसन भनेको एकदम इम्पोर्टेन्ट छ यो युवाका लागि। म यो सामान्य कुरा गरिरहेको छैन। त्यसैले त्यहाँ बदाम खाएर होइन, त्यहाँनिर क्लास हुनु पर्यो। वैदेशिक रोजगार बोर्ड नाकाम भएको छ, न पाठ्यक्रम दिन सकेको छ, न ट्युटरहरू त्यहाँ पठाउन सकेको छ, तालिम दिन सकेको छ। यो परिस्थितिलाई तपाईँहरू सुधार गर्नुपर्छ भन्छु म। स्वास्थ्य क्षेत्रको गुणस्तर त अब एकदमै हालत खराब अवस्थामा छ। अर्को कुरा, यो संस्थाको तर्फको व्यथितिमा यो चलखेल एकदमै व्यापक छ। अपचलखेल कहिले हटाउने, यो अघि अपचलखेल भनेको म यो मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। अगाडि पछाडिको भन्ने एउटा चलखेल रहेछ वैदेशिक रोजगार विभागमा, यो चलखेल कहिले हटाउने? जस्तो कुनै विज्ञापन हामी पत्रिकामा सार्वजनिक गर्छौँ, युवाले त्यही विज्ञापन हेरेर म्यान पावरलाई कल गर्छ, तर छैन विज्ञापन भन्ने 70%, तपाईँ आफैले एकचोटि अनुगमन गरिदिनुहोस्, 70% भन्दा बढी विज्ञापन जनताको पहुँचमा छैन। उनीहरूले पहिल्यै प्याक गरिसकेका हुन्छन् विज्ञापनहरू, अनि पत्रिकामा हालिन्छ, एउटा प्रक्रियाका लागि मात्रै हालिन्छ त्यहाँ। भनेपछि हामीले कति धेरै भ्रम छर्यौँ भन्ने कुरा यति मात्रै होइन, राष्ट्रिय दैनिक पत्रिका समेत भ्रामक भएको छ। यो कारणले गर्दाखेरि विज्ञापन नै सही छैन भने त्यो भ्रामक भएको छ। यो कुरा मैले गर्न चाहेँ। र अन्तिममा यो व्यक्तिगत तर्फको व्यथिति, व्यक्तिगत श्रम स्वीकृतिलाई चाहिँ हामीले प्रश्रय दिइरहेछौँ, जसले ठगीलाई प्रश्रय भएको छ भन्ने कुरा छ। र यो जुन हजुरले ल्याउनु भयो यो help to help 10 call center, that is good concept. म चाहिँ एकदम यसलाई चाहिँ यहाँ धन्यवाद दिन पनि चाहन्छु। तर यसका पनि धेरै प्रब्लमहरू छ, जस्तो कि भुक्तानी कसरी गर्ने भनेर सुझाव कसरी दिनुहुन्छ तपाईँ, जबकि मलेसिया जानलाई 4 लाख लिने कुराहरू छ, 4 लाख लिउँ कि दिउँ कि नदिउँ भनेर सोधिन्छ प्रश्न। अब हजुरले दिएको जवाफले उसले के गर्छ भन्ने कुरा छ, यो कुरा छ। अर्को भनेको यसको जवाब कसले दिने? अनि यो आधिकारिक सम्पर्कको कुरा गर्नुभयो, मैले देखेको छु विभागमा 5 वर्ष अगाडिको सञ्चालकको समेत ऊ सञ्चालक भएर कहाँ गइसक्यो, अहिलेसम्म तपाईँको चाहिँ उसको नम्बर चेन्ज भएको छैन। सुधारको कुरा, यदि तपाईँ आप्रवासन दिवसलाई यो पालि सफल बनाउन चाहनुहुन्छ भने हिजो मात्रै मेरो एउटा रिपोर्टिङ थियो वैदेशिक रोजगार विभागमा, युरोप, जापान, मालदिप्स र सिजनल भिजामा नेपाली युवाले श्रम लिनका लागि इमेल चाहिने बाध्यता बनाइएको छ श्रम लिनका लागि, र त्यही इमेल चाहिनेमा खेलेर घुस दिनुहुन्छ। जसले घुस दिन्छ उसको श्रम स्वीकृति जारी हुन्छ, जसले घुस दिँदैन उसको श्रम स्वीकृति जारी हुँदैन। रिजेक्सनका रिजेक्सनको नोटहरू छ। मेरो रिसेन्ट रिपोर्ट तपाईँहरूले हेर्नुभयो भने त्यो प्रब्लम थाहा हुन्छ। साझा सवाल मिडियामा छ, म हजुरलाई पठाइदिउँला। र यसको समाधान एउटै मात्रै देखाएको छु मैले, त्यो इमेल भन्ने प्वाललाई तत्काल टालेर त्यो इमेल चाहिने व्यवस्था हटाउन जबसम्म सक्दैन युवाले तबसम्म यो घुसको डिल गरिराख्नुपर्ने देखाएको छु मैले। यो तत्काल हटाइयोस्।
तपाईँले पत्रकार सम्मेलन चाहिँ म छु भनेर गर्नुभएको कि तिमीहरू छौ भनेर गरेको एउटा यस्तो छ। अर्को कुरो, श्रम मन्त्रालय जनताको हो कि तस्करी बिचौलिया कुनै ठग म्यान पावर हो, त्यो पनि प्रश्न पार्नु है।
हस्
एउटा दिवस, यो आप्रवासन दिवस मनाउनुको अर्थ चाहिँ कामदारले पैसा पठाउँछन्, हामी मन्त्रालयमा रमाउँछौँ भन्न आएको।
हस्, ठिक छ हजुर, म भन्छु। हाम्रो वैदेशिक रोजगार विभागसँग सम्बन्धित आएको विषयमा वैदेशिक रोजगारका महानिर्देशकज्यूले यसलाई छोटो रूपमा रेस्पोन्स गर्नको लागि म अनुरोध गर्दछु र निश्चित रूपमा जुन राम्रा सल्लाह सुझाव आएको छ नेपाल सरकारले नोट गरेर कुन लेभलमा छलफल गरेर के कसरी सुधार गर्ने हो त्यसमा हामी सकारात्मक रूपमा ल्याउँछौँ। तर मैले एउटा निवेदन के भन्न चाहन्छु भने हाम्रो सोसाइटीमा धेरै प्रकारका नेगेटिभिटी छ। नेगेटिभिटी कस्तो खालको छ भने अरूलाई हामीले जे जे आरोप लगाउँछौँ नि, अरूले पनि हामीलाई पनि त्यतै आरोप लगाउँछौँ भने बेला बेलामा बिर्सिन्छौँ। त्यही भएर हामी सबै सुध्रिनुपर्ने अवस्था छ। राज्यले सुधार पनि गर्छ भन्ने म निवेदन गर्दै वैदेशिक रोजगार विभागको सन्दर्भमा डी साहबलाई म छुट्टै रेस्पोन्सको लागि सादर अनुरोध गर्छु।
धन्यवाद सिमन सरज्यू। सर्वप्रथम म अनिल अधिकारीज्यूले राख्नुभएको के जिज्ञासा थियो विभागसँग सम्बन्धित छ, त्यसको उत्तर दिन्छु। जस्तो मेलमिलापबाट टुङ्गिने कुराहरू भनेर उहाँले भन्ने गर्नुभएको छ।
अलिक छोटो छोटो क्विक गरौँ।
वैदेशिक रोजगार ऐनको सम्बन्धित दफाले नै के भन्छ भने पीडितले पीडा पर्यो भने उजुरी दिन सक्छ, अनि पीडकलाई बोलाएर छलफल गरेर टुङ्गिने अवस्था, मेलमिलाप हुन सक्ने अवस्था भने मेलमिलाप गरेर टुङ्ग्याइदिने भनेर कानुनी व्यवस्था छ। तर दुईटा पक्षको बिचमा सहमति भएन भने बल्ल अनुसन्धान अगाडि बढेर अदालती प्रक्रियामा जान्छ, त्यो वैदेशिक रोजगार न्यायाधिकरणमा जान्छ। त्यसले गर्दा मेलमिलापबाट टुङ्ग्याउने विषय भनेको कानुनले नै सहजीकरण गरेर पीडक र पीडितलाई एक ठाउँमा ल्याएर दुवै पक्षको चित्त बुझाएर गरिदिने कानुनी व्यवस्थाको साथ नै हामीले अगाडि बढिरहेको विषय हो। यो पिडिओटीमा हामीले पछिल्लो अवस्थामा एनआइडीमा जोडिसकिसकेपछि पनि विद्यार्थीहरू चाहिँ क्लासमा बसेनन् कि भनेर उहाँको जिज्ञासा छ। यो पहिलेको अवस्था के थियो भने पहिले विद्यार्थी जानै नपर्ने अवस्था थियो, जानै नपरिकन सर्टिफिकेट मात्रै धमाधम चाहिँ प्रड्युस भएर आउने अवस्था थियो। तर जब अब हामी एनआइडीमा जोडिसक्यौँ, यसपछि चाहिँ जसको पासपोर्ट हुन्छ पासपोर्टमा दिएको बायोमेट्रिक र त्यो व्यक्तिको क्लासमा गएर दिएको बायोमेट्रिक मिलेन भने त्यो व्यक्ति त्यो क्लासको स्टुडेन्ट हुनै सक्दैन। त्यो व्यवस्थासम्म हामीले गरिसकेको अवस्था छ र दिनको 3 पटकसम्म उसले बायोमेट्रिक दिएर आफ्नो भेरिफिकेसन गरिरहनु पर्ने अवस्था छ। अब क्लासमा उहाँ जाँदाखेरि आराम गरेर बसेको, बदाम खाएर बसेको भन्ने विषय त्यो सम्बन्धित चाहिँ पिडिओटी सञ्चालकको जिम्मेवारीभित्र भयो होइन। हामी उसलाई त्यो तत्काल त्यो अवस्थामा तपाईँहरूकोमा जानकारी आयो भने विभागलाई एउटा सानो मेसेज अथवा सानो कल गर्दाखेरि पनि हुन्छ। हाम्रो अनुगमन समितिले अनुगमन गरिरहेको हुन्छ, कडाभन्दा कडा कारवाही पनि गरिरहेका छौँ। तर अहिले हामीले के गर्ने व्यवस्था गरेका छौँ भने हिजोको अवस्थाभन्दा आमूल परिवर्तन चाहिँ के भएको छ भने क्लासमा नआइकन मान्छेको सर्टिफिकेट प्रड्युस हुन्थ्यो, तर एटलिस्ट क्लासमा आउने व्यवस्था एनआइडीमा जोडिसकेपछि भएको छ। त्यो सुधार हुँदैछ, तर यो कम्प्लिट भइसकेको छैन, अझै अगाडि जानुपर्ने अवस्था छ। भोलिका दिनमा सम्बन्धित कम्प्युटरको आइडी, आइपी एड्रेस र सँगसँगै गुगल प्लस एड्रेस पनि राख्नै पर्ने बाध्यात्मक अवस्थामा हामी जाँदैछौँ। त्यो चाँडै नै तपाईँहरूले मेसेज पाउनुहुनेछ होइन। अब यो अपको विषय उठाउनुभयो, ठ्याक्कै कहाँनिर अ हुन्छ कहाँनिर प हुन्छ भन्ने विषय पनि हामीलाई नोटिस गरिदिनु भयो भने त्यसलाई निर्मम तरिकाले हामी कानुन कार्यान्वयन गर्नमा र जनता ठगिएको विषयमा आकाश पाताल पानी मुनि जहाँसुकै भए पनि नछोड्ने हाम्रो नीति छ। त्यसले गर्दाखेरि कहाँ अ र कहाँ प भयो भने ठ्याक्क हामीलाई नोटिस पनि गरिदिनुपर्छ। हाम्रो सबै ठाउँमा आँखा नपुगेको हुनसक्छ, पुग्नुपर्ने हो तर नपुगेको हुनसक्छ। त्यसो ठाउँमा ठ्याक्कै भनिदिनु भयो भने त्यसले चाहिँ उन्मुक्ति पाउँदैन कानुनको विषयमा। त्यसै गरी अब सञ्चालकको विवरण छैन भन्नुभएको छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा हामीले जुन संस्थाहरूको नवीकरण हुन्छ, दर्ता हुँदादेखि वर्षैपछि नवीकरण हुने गर्छ। नवीकरण हुने क्रममा सबै विवरण अद्यावधिक गरेर चाहिँ वेबसाइटमा पनि राखेका छौँ, त्यहाँबाट हेर्न सकिन्छ र विवरण चाहिँ सम्बन्धित व्यक्तिको त्यसमा उपलब्ध हुन्छ, त्यसमा उपलब्ध नभएको भन्ने अवस्थै छैन, अपडेट छ। र अर्को विषय जस्तो के अरे पौडेल म्याडमले भन्नुभएको थियो, ठ्याक ठगीको उजुरी दर्ता भएन भन्नुभएको थियो। तपाईँलाई जति अलिकति रगत तात्यो त्योभन्दा बढी मलाई तातिहाल्यो क्या, किनभने वैदेशिक रोजगार विभागमा हामीले दैनिक 50-55देखि 60 उजुरीहरू दर्ता गरिरहेका हुन्छन् व्यक्तिगत ठगीका। र जुनसुकै व्यक्तिले पनि निवेदन लेख्न जानेन भने हाम्रै हेल्प डेस्कले निवेदन लेखिदिन्छ, बाहिर वकिल कहाँ पनि जानु पर्दैन, बिना खर्च हुन्छ। सानो एउटा एसएमएसको भरमा होइन, वाट्सएप पठाएको भरमा पनि दर्ता हुने गरेको छ। तर कहाँ कुन चाहिँ कारणले त्यो दर्ता भएन त्यो कुरा चाहिँ मलाई अचम्म लाग्यो कि यस्तो अवस्था चाहिँ वैदेशिक रोजगार विभागमा अहिले छैन। तुरुन्त जाने बित्तिकै प्रमाणसित लिएर जाने बित्तिकै दर्ता हुन्छ। बरु प्रमाण पुगेन भने यो थप प्रमाण चाहिँ तपाईँले ल्याउनुहोस् भनेर पनि हामीले भनिदिने गरेका हुन्छौँ, यो कुराहरू प्रिन्ट गरेर ल्याउनुहोस् भनेर पनि राख्ने गरेका हुन्छौँ। त्यसले गर्दा वैदेशिक रोजगार विभागमा ठगीको उजुरीका लागि त हामीले चाहिँ हेल्प डेस्कसहित राखेर होइन, हेल्परहरू अनि यो चाहिँ कानुनी विषय पढेका कर्मचारी साथीहरू राखेर लेखिदिने व्यवस्था पनि गरेको हुनाले त्यो छैन भन्ने कुरा चाहिँ नभएको जस्तो लाग्छ। अरू विषय चाहिँ अब मैले यति नै राखेँ। धन्यवाद।
गर्न चाहन्छु भने G2G एक्लै एउटा देशले गर्न सक्दैन, जुन देशमा जाने हो त्यहाँको सरकार पनि सहमति हुनुपर्छ। त्यही बिचमा केही स्टेक होल्डरहरूले सम्मानित उच्च अदालत पाटनमा जानुभयो। उच्च अदालत पाटनमा गइसकेपछि पाटन उच्च अदालतमा त्यो अझै पनि विचाराधीन अवस्था रहेको र अन्तर्कालीन आदेशले के भएको छ भने अहिलेको लागि त्यो निर्देशिका एक्टिभ नै राख्ने, अर्को निर्णय नहुन्जेल निर्देशिका एक्टिभ नै रहेको अवस्था छ भने अहिलेसम्म नेपाली राजदूतावास हाम्रो कोरिया सिउलमा रहेको जानकारी अनुसार कुनै पनि स्टेक होल्डरले कानुन बमोजिमको डिमान्ड चाहिँ ल्याएको छैन। निर्देशिका हुनु भनेको डिमान्ड आउनु होइन, कानुन पो राज्यले बनायो त। पहिला त्यो कुन रिक्रुटमेन्ट एजेन्सीले कुन कसरी गर्ने हो त डिमान्ड त पहिला नेपाली दूतावास कोरियामा त ल्याउनु पर्ने होला। कोरियाबाट डिमान्ड प्रमाणित भएपछि वैदेशिक रोजगार विभागमा आउँछ, वैदेशिक रोजगार विभागले त्यसपछि रिक्रुटमेन्ट एजेन्सीलाई सहमति दिन्छ। तर आजको मितिसम्म E7 को कुनै पनि डिमान्ड कहीँबाट नआएको पनि म निवेदन गर्न चाहन्छु र यो सर्वसाधारणको जानकारीमा पनि जाओस्। तर राज्यले आफ्ना नागरिकलाई कसरी व्यवस्थित गर्ने, मर्यादित गर्ने, यही क्वेसन तपाईँहरूले अस्ति किन सोध्नु भएन जतिखेर इजरायल र इरानको समस्या परेको थियो? मान्छे त गन्तव्य मुलुक त एक्सप्लोर त गर्नु पर्यो नि त, अरू मुलुकको नागरिकहरूलाई जाने त हामी एउटा कुरामा सचेत के छ भने हाम्रा नागरिकहरूलाई लिमिटेड राख्नुहुन्न, उहाँहरूलाई म्याक्सिमम अपर्च्युनिटी दिनुहुन्छ, अपर्च्युनिटी दिनुपर्छ। तर एउटै कुरामा हामी के विचार गर्ने भने ठगी हुनुहुन्न, बदमासी हुनुहुन्न, फल्स प्रमिसेस हुनुहुन्न, तर help us to help you के। तपाईँ चोरी चोरी गैर कानुनी रूपमा हाम्रा मान्छेले कसलाई कति दिन्छन्, के डिल गर्छन् राज्यलाई थाहा हुँदैन। चाहे त्यो रोमानियाको केसमा होला वा काहीँको जापानको केसमा होला वा कोरियाको केसमा होला, मलेसियाको केस हो, अनि राज्यले नियन्त्रण गरेन भन्दाखेरि अलिकति अपुरो हुन्छ कि त्यो क्वेसन आफैमा, किनभने हजुरले भनिदिनु पर्यो, राज्यको आधिकारिक निकायको सूचना लिइदिनु पर्यो भन्ने मैले कुरा निवेदन गरेँ। र अहिलेसम्म E7 को कार्यान्वयनको विषयमा के भएको छ भने सम्मानित उच्च अदालतबाट निर्देशिकाको सम्बन्धमा आएको कुरा सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नु संविधान बमोजिम धर्म हो र त्यो ठाउँमा म मात्र होइन, तपाईँ पनि भए पनि त्यही गर्नुहुन्छ, अदालतको आदेशको लागि त्यही गर्नुहुन्छ। र G2G को जिम्मा म अहिले तपाईँलाई नै तोक्छु, तपाईँ कति दिनभित्र गराउनुहुन्छ, नेपाल सरकारमा प्रस्ताव लगेर स्वीकृत गराउन तयार छु। यदि तपाईँले त्यो पहल गरिदिनुहुन्छ भने त्यसको लागि पनि आभारी हुन म चाहन्छु नेपालको तर्फबाट। त्यसले एकहोरो अभियोग लगाएर खालि नेगेटिभ तरिकाले क्वेसन गर्दा अलिकति अप्ठ्यारो हुन्छ, एजुकेसन अध्ययन कता कता अलिकति नबुझिदिएर क्वेसन गरे हो कि भन्ने भान हुन्छ। त्यही भएर नेपाल सरकार लामो समयदेखि कोरिया सरकारसँग वार्तामै छ, छलफलमा छ, लेखापढी गरिरहेको छ, G2G गरौँ भन्ने खालको प्रयासहरू पनि भइरहेको पनि निवेदन गर्यो। जहाँसम्म मेडिकलको कुरामा नेपाल किन बिग्रियो भनेपछि म एउटा बेला बेलामा भन्छु, इन्जिनियरले डाक्टरी कुरा गर्न थाल्छ, डाक्टरले इन्जिनियरिङ कुरा गर्न थाल्छ, आफूले जानेको विधा बाहेक अरूको विधामा धेरै सरसल्लाह सुझाव दिने पनि गर्दछ। यो के भएको भने 78 सालमा स्वास्थ्यको विषय स्वास्थ्य मन्त्रालयले हेर्ने हो र हाम्रो कानुन बमोजिम के हुन्छ भने स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवको अध्यक्षतामा एउटा विज्ञ समिति छ र नेपालको वैदेशिक रोजगारमा जाने मान्छेहरूको कसरी व्यवस्थित गर्ने स्वास्थ्य भन्ने कुराको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवले लिड गर्ने एउटा कमिटीले गरेको निर्णयको आधारमा नेपाल सरकारले श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले विगत लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल हुँदा पनि, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली हुँदा पनि र सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्की हुँदासम्म पनि बेला बेलामा छलफल भयो र विभिन्न बेला बखतमा भएको निर्णयको आधारमा नै स्वास्थ्य संस्था अनुगमन गरियो। अनुगमनको प्रतिवेदन आइसकेपछि त्यो कार्यान्वयन गर्ने गरी सम्माननीय प्रधानमन्त्री तथा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री सुशीला कार्की ज्यूकोमा प्रस्तुत भयो, ब्रिफिङ भयो र उहाँबाट एप्रुभ भएपछि त्यो अनुगमनको प्रतिवेदन शुल्क लगायतका विषयहरू कार्यान्वयनमा गएको र वैदेशिक रोजगार क्षेत्रमा रहेको समस्याको बारेमा वैदेशिक रोजगार व्यवसायीहरू, त्यसपछि मेडिकल व्यवसायीहरू, ओरिएन्टेसन व्यवसायीहरू, यस क्षेत्रमा काम गर्ने लयर्सका एनजिओ आइएनजिओका सञ्जालहरू, जेनजीका प्रतिनिधिहरू र सबै साथीहरू विज्ञहरू रहेको एउटा हाई लेभल अधिकार सम्पन्न टिम बनाएको छ र त्यो हाम्रो वैदेशिक रोजगार व्यवस्थापन महाशाखाका प्रमुखजीले लिड गर्नुभएको छ। र कुनै पनि क्षेत्रमा रहेका समस्याहरू, खास गरेर अहिले धेरै खालका आरोपहरू छन्, वैदेशिक रोजगारहरूमा 10,000 को तोकिएको छ, 2 लाख 5 लाख 10 लाखसम्म लिएको छ, ओरिएन्टेसनको 700 तोकिएको छ, 2300 2400 2500 4700 लियो भन्ने पनि आरोप छ, मेडिकलका पनि आरोप छ। ती कुराहरूको बारेमा पनि व्यवस्थापन गर्ने सन्दर्भमा हाई लेभल कमिटीले पनि काम गरिरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। सत्य तथ्य सञ्चार गरौँ, हामीले पनि जानकारी दिउँ र हामीले यहाँहरूले दिएका सल्लाह सुझाव अनुसारको हामीले सम्बोधनहरू पनि गर्ने प्रयास गर्छौँ। र नेपाल सरकारको एउटा प्रतिबद्धता के छ भने यहाँहरूबाट आएका जति पनि सकारात्मक सुझाव छ, रचनात्मक सुझाव छ, जति पनि इस्यु उठाउनु भएको छ त्यसलाई हामीले सहकार्य गरेर यहाँहरूसँग बसेर संशोधन गर्ने, सुधार गर्ने प्रतिबद्धता पनि जान्छौँ। र विगतको तुलनामा धेरै सुधारहरू भएको छ। खालि फरक के भएछ भने मान्छे धेरै बढेपछि समस्याहरू पनि बढ्दै जान्छ र माइग्रेसनको समस्या भनेको वान टाइम ट्रिटमेन्ट हुँदैन, यो नियमित ट्रिटमेन्ट, नियमित सुधार विधिमा जाने हो, गरिरहेछौँ। हाम्रो नेपाल टेलिभिजनको म्याडमले के भन्नुभएको छ भने हाम्रो वैदेशिक रोजगारमा जाने हवाई यात्रुहरूको लागि पानीसम्म पनि दिएन। यो विषय के रहेछ, एयरलाइन्स अपरेटर, वैदेशिक रोजगार व्यवसायी लगायतका निकायसँग तत्कालै छलफल गरेर पर्यटन मन्त्रालय मार्फत हामी यसलाई सहजीकरण गर्ने प्रतिबद्धता पनि जनाउँदै
श्रम स्वीकृतिमा इमेलको कुरै आएन नि।
श्रम स्वीकृतिमा इमेलका समस्याहरूको बारेमा डिजी साहबले तत्काल अहिले विभागमा गएर त्यसलाई कसरी सम्बोधन गर्नु, के प्रब्लम भएको मैले यहीँबाट उहाँलाई अनुरोध गरेँ, उहाँ अहिले जान साथ त्यसलाई रेस्पोन्स गर्नु।
यहाँबाट नहटाए हुँदैन सर, निर्देशिकामै त्यो छ। अनि त्यो श्रम चाहिन।
यसो भयो, निर्देशिकामा कानुनी कुराहरू, व्यवस्थापीय कुराहरू हामी चेन्ज गर्छौँ, परिवर्तन गर्छौँ, त्यसको उठान पनि विभागबाटै गर्नुपर्ने भएकोले त्यसको लागि पनि म छलफल अगाडि बढाउँछु।